दर्शकवृन्द, हामी कुनै कामले आज सफल भयौँ भन्दैमा सधैँ त्यही काम गरेर हुँदैन। सबै कुरा परिवर्तनशील छ। हामीले आफ्नो कामलाई पनि त्यो परिवर्तन अनुसार परिमार्जन गर्दै जानुपर्छ। अमेरिकी व्यवसायी स्याम वाल्टनको यही भनाइसँगै आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले थोत्रा टायरको कुरा गर्यौं, तिनै टायरको प्रयोग गरेर आकर्षक बनेका सामानको कुरा पनि गर्यौं। तर त्यस्ता थोत्रा टायर त्यति सुन्दर सामानमा परिवर्तन गर्न भने कतिको मेहनत पर्दो रहेछ होला त?
दर्शकवृन्द, एकपटक यी पुराना टायरहरू हेरौँ त। राम्रा त के हुन्थे र? महिनौसम्म धुलो हिलो तथा फोहोरमा गुडेर थोत्रा भएका यी टायर कसरी सुकिला हुन्? अब हामीलाई यी टायर छुनु पर्यो भने निकै गाह्रो लाग्छ, हो कि होइन भन्नुहोस् त? एकैछिन यो थोत्रा टायरको कुरा यहीँ छोडौँ। अहिले भने यो बफे सोफाको कुरा गरौँ। देख्दा नै लाग्छ यो सोफा निकै आकर्षक छ। अब यति आकर्षक सोफा बनाउन त्यत्तिकै आकर्षक र राम्रा सामान नै प्रयोग भएको होला, हामीलाई यस्तै लाग्छ। तर यहाँ कुरा अलि फरक छ है। यो सोफा सुरुमा हामीले कुरा गरेको र छुन मन नलाग्ने तिनै थोत्रा पुराना टायरको प्रयोगबाट बनेका हुन्। पत्याउन अलिक गाह्रो भयो, धन्दा नमान्नुहोस्। यस्ता पुराना टायरबाट कसरी यति आकर्षक सामान बन्छन् भन्ने कुरा हामी देखाउनेछौँ अनि तपाई आफैले थाहा पाउनुहुनेछ पुरानो र थोत्रा टायरको परिमार्जित स्वरूप। यो एउटा ट्विनेटर प्लेनको काम नलाग्ने थोत्रो भएको टायर हो। यो टायर एकपटक सफा गरिसकिएको छ। यो टायर कत्रो छ, ठ्याक्कै त्यही अनुसारको फर्मको साइज बनाइन्छ। फर्म बाक्लो र बलियो हुन आवश्यक छ। अब टायरलाई उक्त फर्मले र्याप गरियो। टायरकै नापमा काटिएको अब कपडा मिलाउने। यो कपडा पनि अलि बाक्लो र आकर्षक हुन आवश्यक छ, किनभने सोफालाई यही कपडाले आकर्षक बनाउने हो। अब उक्त टायरको भित्रको भागको नाप अनुसार प्लाईलाई गोलाकार रूपमा काट्ने। गोलाकार रूपमा तयार गरिएको यस प्लाईलाई पनि अघि टायरलाई जस्तै कपडाले र्याप गर्ने। यो कपडा भने टायरमा प्रयोग भएको कपडासँग म्याच हुने कलरको हुन आवश्यक छ।
प्रोसेसको कुरा हुँदैन नि त हाम्रो इन्टरभ्यूमा।
यसरी कपडाले र्याप गरिएको यो प्लाईलाई अघि फर्म र कपडाले र्याप गरिएको टायरको माथि खप्टिने। यी दुईलाई ड्रिल मेसिनद्वारा ड्रिल गरेर एक रूपको प्वाल बनाउने गरिन्छ। ड्रिलद्वारा प्वाल पारिसकेपछि भने र्याप गरिएको प्लाई र टायरलाई बलियो नटले राम्रोसँग कसिसकेपछि ल हेर्नुहोस् त, यस्तो सोफा तयार भयो। अब यो सोफा देख्दा कसलाई लाग्छ र यो थोत्रा टायरको पुनः प्रयोगबाट बनेको हो भनेर, कि कसो त?
दर्शकवृन्द, एउटा भनाइ छ, जीवनले हामीलाई समयको उचित उपयोग गर्न सिकाउँछ अनि समयले भने हाम्रो जीवनको महत्त्व के हो भन्ने कुरा।
त्यसैले होला सही समयमा गर्ने सही निर्णयलाई धेरै उद्यमीहरूले आफ्नो सफलताको कारक मान्छन्। हवस् त, कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।